यदि अहिले पनि उहाँको टाउकोमा मुद्दा छ भने उहाँलाई पदमुक्त गर्नुपर्छ, छैन भने यो हंगामा गरेर व्यक्तिलाई अहिले अनावश्यक रूपमा कन्ट्रोभर्सीमा जोड्नु हुँदैन।
संसदको सामग्रीबाट गरौँला। सांसदहरू जनताबाट निर्वाचित, जनउत्तरदायी,
एमाले त्यति बेला सोसल मिडिया प्रतिबन्ध नगरेको भए आज यो देशमा अवस्था आउँथ्यो।
त्यस्तै मान्छे फेरि प्रधानमन्त्री,
त्यो चाहिँ वास्तवमा कमजोरी भएको हो, कमजोरीप्रति आत्मालोचित हुनुपर्छ।
त्यसै बात। यसको जवाब दिनु पर्दैन तपाईँहरूलाई।
सोसल मिडियालाई अब वास्तवमा त्यतिखेर नियमन गर्नुपर्छ, नियन्त्रण होइन भन्ने हाम्रो मान्यता थियो, तर त्यसको गलत अर्थ लाग्यो।
यो क्यासेट के हो? यो जवाब दिनु
त्यो चाहिँ कमजोरी हो, तर त्यो कमजोरीको अर्थ देशमा अशान्ति, लुटपाट, हिंसा, चाहे त्यो राज्य नियन्त्रित 23 गतेको घटना होस्, चाहे 24 गते जेनजीको नाउँमा घुसपैठ भएका विभिन्न खालका आपराधिक गतिविधिहरू किन नहुन्, जेल तोडेर आएका मान्छेले गरेको गतिविधि किन नहोस्, त्यो गलत छ र त्यो गलत कुरालाई गलत भन्नुपर्छ।
जवाब भयो। मैले अस्ति पनि भने, आतङ्कको राज, यो त आतङ्कको राज भयो, त्रासको राजनीति भयो, तर्साउने कुरा भयो।
गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले अब दुधको दुध पानीको पानी छुट्याउन सक्छ त?
नर्म मुटु भएकाहरू तर्सिँदैन, कमजोर मुटु भएकाहरू तर्सेलान्।
उहाँमा लेजिटिमेसी छ, जबकि संविधानको धारा 179ले स्पष्ट रूपमा भन्छ कि संसदमा बहुमत प्राप्त दलले विश्वास गरेको व्यक्ति मात्रै, त्यो पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ, ऊ मात्रै प्रधानमन्त्रीको हकदार हुन सक्छ।
नेकपा एमाले तर्सिँदैन, नेपाली जनता तर्सिँदैन। म नेकपा एमाले तर्सिँदैन। विधिको शासन फर्किन्छ, फर्काउनुपर्छ,
सुशीला कार्की हुन सक्छ भने म किन हुन सक्दिनँ, तपाईँ किन हुन सक्नुहुन्न? जो पनि प्रधानमन्त्री हुन सक्छ।
तर्सिँदैन।
यस्तो भाँडभैलो काहीँ हुन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो अवस्था आएको छ।
यस्तो राजनीतिक अवस्था,
त्यसकारण यो गैर संवैधानिक वाहियात किसिमको र मोबाइल अथवा मिडियाबाट बनाइएको सरकारको वैधता छैन।
यति अस्थिरता, यस्तो अराजकता, विधिहीन
यसै पनि दुर्गा प्रसादले सार्वजनिक गरेको त्यो अडियोमा त स्पष्ट रूपमा हिंसाको निम्ति, मार्नको निम्ति उक्साइएको छ।
अराजक, अर्थतन्त्र ध्वस्त छ, भ्रष्टाचारका ठुल्ठुला काण्डहरू तपाईँले बाहिर ल्याइराखेका छन्, सामाजिक सञ्जालमा बाहिर ल्याउँछन्।
आज नभए पनि भोलि त्यो विषयमा छानबिन हुन्छ र चुनाव गर्ने भनेर सरकार बन्छ। काशी जाने कुत्तीको बाटो, विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार किसिमको क्रूर पात्रहरू परिचालन गर्ने।
सामाजिक सञ्जाललाई धम्काउने फर्काउने कारवाही गर्ने होइन, बाहिर ल्याए बापत जवाब दिनु।
सिमरामा कसले त्यो खालको आतङ्क मचायो?
तपाईँहरूलाई अरूलाई भ्रष्ट भन्न मन लाग्छ होइन?
मेरो त गृह जिल्ला हो, गृहनगर हो, I know very well, सबै कुरो मलाई थाहा छ।
कहिले त सप्रमाण कहाँ 40 करोड घाटा पर्यो, कहाँ
त्यहाँ कसले उक्सायो, कसले भड्कायो। त्यसकारण राज्यको मनोबल कमजोर बनाउने। हेर्नुहोस्, नेपाल प्रहरी देशभक्त बर्दिवालले आज नभए पनि भोलि यो विषयमा मसिनोसँग छानबिन गर्छ, अनुसन्धान गर्छ, ढुक्क हुनुहोस्।
कसलाई कर छुट दिइयो, यस्ता कुराहरू त आएका छन्। तपाईँहरूले के ठान्नुभएको छ? तपाईँहरू घाम गर्नुहुन्छ, गर्नुहुन्छ, सधैँ अब तपाईँहरूको सरकार हुन्छ, कहिल्यै तपाईँहरूमाथि कारवाही हुँदैन, छानबिन हुँदैन भनी ठान्नुभएको
माओवादीले सुशीला कार्की नेतृत्वको सरकारलाई स्वीकारे, जेनजीहरूले बनाए, काङ्ग्रेसले पनि लगभग त्यसको विरोध गरिरहेको छैन। एमालेलाई मात्र किन टाउको दुखाइ भइरहेछ? सत्ता गुमाउनुको छटपटी हो कि भ्रष्टाचारका काण्डमा मुछिएका काण्डहरूमा अब कारवाही भोग्नुपर्छ भनेर
होइन,
भ्रम नपाल्नुहोस्।
त्रसित बनेको?
सुन्नुहोस्, कुन माओवादी? माओवादी त विप्लवको मात्रै छ यहाँ, अर्को माओवादी त खोलातिर गइसक्यो।
तपाईँहरू
उसले त नेपाली कम्युनिस्ट पार्टी बनाएर सेफ ल्यान्डिङ गर्ने कुरा सोचिसक्यो। माओवादी छैन।
अरूलाई भ्रष्ट भन्नु नेपालीलाई मनपर्छ।
प्रचण्डजीले माओवादीको अस्तु पनि मिल्काइसक्नुभयो, सागरमा सेलाइसक्नुभयो।
सुशासनका नाउँमा केही अपराध नभए पनि गिरफ्तार गर्न सक्छ, त्यस्तो रहर लाग्छ होइन तपाईँहरू?
जहाँसम्म तपाईँले प्रचण्ड नेतृत्वको पार्टीमा भन्नुभयो होला, तर त्यो पार्टीको त अब दुई नाउमा खुट्टा छ। घरि कसलाई समर्थन गर्ने, घरि कसलाई समर्थन गर्ने, हिंसा भड्काउन कतै उहाँहरूको योगदान त छैन।
त्यस्ता रहर छोड्नुहोस्, लोकतान्त्रिक विधि प्रक्रियामा आउनुहोस्,
अनि अर्को कुरा के भने सुशीला कार्कीको सरकारको लेजिटिमेसी समाप्त भएको छ भनेर अब केही समयभित्रै सम्मानित अदालतले फैसला गर्दैछ, तपाईँ ढुक्क हुनुहोस्।
एक्लैजना छोड्नुहोस्। तपाईँहरू सरकार छोड्ने मानसिकता बनाउनुहोस्, सरकारबाट हट्नुपर्छ।
किनभने यो सरकारले जुन ढङ्गले काम गर्नु पर्यो, जनताले के भनेका थिए, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनु पर्यो।
तपाईँहरू जनताले छानेको होइन तपाईँहरूलाई। सरकार त्यसले मात्र चलाउन पाउँछ जो नेपाली जनताले छानेको छ, नेपाली जनताको जो प्रतिनिधि हो उनले सरकार चलाउँछ।
जेनजीको माग त्यो थियो। जेनजीले भनेको के थियो भने भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर जानुपर्छ। जेनजीले के भनेको थियो, प्रदेशको गज्याङ गुजुङ अन्त्य गर्नुपर्छ।
आगो लगाएर,
ती सब कुरा भएन। त्यसकारण लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो।
घर जलाएर, अफिस जलाएर, लुटपाट गरेर, तोडफोड गरेर, अर्थतन्त्र खुम्च्याएर,
अब जेनजीले मोमेन्ट गरेको छ, त्यसको आडमा चाहिँ सुशीला कार्कीको सरकार जन्मिएको छ। देशी विदेशी प्रतिक्रियावादीहरूले त बालेन शाह पनि पन्छाएर सुशीला कार्की र ओम प्रकाश अर्यालको यो सरकार थोपरिएको छ, प्लान गरिएको छ।
कब्जा गरेर हामीले त बलियो किलो गाडी तला भनेर सुन्नुभएको छ होइन?
खाए खा नखाए गीत शैलीमा नेपाली जनतालाई यो सरकारले के पस्किरहेको छ तपाईँले देखिरहनु भएको छ।
तपाईँहरूले सोध्नुपर्छ, तपाईँहरूको शासन
त्यसै भएर संविधानको हुर्मत भएको छ कि त अन्तरिम संविधान अन्तर्गत यो सरकार बन्नु पर्थ्यो, त्यो भएको छैन।
जनताका जिम्मेदार गरिरहेको होइन। साधारण एउटा गैर सरकारी संस्थाले पनि शपथमा के भन्छ भने यो शासन विधिको हुनुपर्दछ, व्यक्तिको होइन।
त्यसकारण यो नहुने चुनावको रट यो सरकारले लगाएको छ। बङ्गलादेशमा मोहम्मद युनुसले जस्तो आफ्नो सत्ताको आयु लम्ब्याउने पक्षमा यो सरकार गएको देखियो।
अहिले त शासन विधिको त कुरै छोडिदियो,
यो फागुनमा चुनाव गर्ला भन्नु र उ त्यो खिर्राको बोटमा जाइफल फल्नु एकै हो।
व्यक्ति पनि यस्तो व्यक्तिको
एमाले त विभिन्न काण्डमा मुछिएका व्यक्तिहरूको संरक्षक पार्टी हो भन्ने कुरा, जस्तै योभन्दा अगाडिका थुप्रै व्यक्तिहरू पनि छन् र हिजो जुन एउटा के अरे त्यो घोषणा गर्नुभयो केपी शर्मा ओलीले भोलिन्टियर घोषणा गर्नुभयो, त्यसको संयोजक पनि विभिन्न मुद्दा लागेको व्यक्ति भनेर सामाजिक सञ्जालमा सञ्चार माध्यममा आए।
कुनै अधिकार प्राप्त अनधिकृत व्यक्तिको अराजकतामा आधारित उत्पातबाट सिर्जना भएको सरकार यस्तो हुनु हुँदैन। म सोध्न चाहन्छु, तपाईँहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न?
किन एमाले यस्ता व्यक्तिलाई मात्रै पार्टीको नेतृत्व दिने गरेको छ?
यस धेरैवटा कुरा गर्नुभएको छ प्रधानमन्त्री।
अब मैले हेर्नुहोस्, लोकतन्त्रमा काङ्ग्रेस आफैले पनि आफ्नो पार्टी 24 क्यारेटको छ भनेर दावी गर्न सक्दैन।
लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनु? लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भनेदेखि लोकतन्त्र
हामी पनि सम्पूर्ण कमजोरी मुक्त छौँ भन्न सक्दैनौँ, तर नेकपा एमाले आफूलाई रूपान्तरण गरेर जाने प्रतिबद्धता व्यक्त गरेको छ, नम्बर 1।
जनतामा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनु। यसै गरी बन्छ सरकार। 21 गते फागुनमा चुनाव गराउँछौँ नि भन्नुहुन्छ, खास कुरा गर्नुहोला।
नम्बर 2, म तपाईँलाई के भन्छु भने अब हेर्नुहोस्, पार्टीभित्र विकृति विसङ्गति छ भने जुन औँलामा विष लगायो नि त्यही औँला झर्छ।
त्यो चुनाव गर्ने गराउने अधिकार पनि तपाईँलाई छैन। को तपाईँ चुनाव गराउने?
नेकपा एमाले अथवा दलहरूभित्र आबद्ध भएका लाखौँ लाख त्याग तपस्या गर्ने नेता कार्यकर्ता त्यसको भागीदार हुँदैनन्।
कसले अधिकार दियो चुनाव गराउनु? त्यसर्थ संसदको
जस्तो this is me पुण्य गौतम, मैले अहिलेसम्म गरिब दुखी रोगी असहायलाई आफ्नो जग्गै बेचेर तिसौँ लाख सहयोग गरेको तपाईँले देख्नु भएको छ।
तपाईँहरू सरकारलाई महत्त्व पर्दछ। संविधान के हो, लोकतन्त्र के हो, त्यस त्यही अनुसार लोकतन्त्रले, संविधानले संसद अनुचित ढङ्गले विघटन भएको छ, पुनर्स्थापना हुनुपर्दछ।
त्यसैले मैले भन्न खोजेको कमी कमजोरी छ, हाम्रो कमी कमजोरी भएकै हुनाले जनता फ्रस्ट्रेट भए। तर यसको मतलब चाहिँ नेकपा एमाले सम्पूर्ण रूपमा गए गुज्रिएको पार्टी हो, यो जनताबाट कटिसक्यो, यो आपराधिक सोच बोकेको मान्छेहरूलाई रेड कार्पेट ओछ्याउने पार्टी हो भन्ने गलत म्यासेज चाहिँ सम्प्रेषण गर्नु भएन।
विघटन हुन्छ भनेको त्यसको विधि हुन्छ, त्यो विधि हो।
जस्तो हिजो तपाईँले नेसनल भोलिन्टियर्स फोर्सको अध्यक्षलाई सङ्केत गर्नुभयो होला पुष्पराजजीलाई, हो उहाँ माओवादी ब्याकग्राउन्डबाट आउनुभयो, उहाँ वास्तवमा यो एकता प्रक्रियाबाट आउनुभयो, युवा सङ्घको केन्द्रीय उपाध्यक्षसम्म हुनुहुन्थ्यो, अध्यक्ष बन्ने लाइनमा हुनुहुन्थ्यो, तर उमेर आदि इत्यादिले हुनु भएन।
अब संसदको पुनर्स्थापना गर्ने र त्यसबाट सर्वदलीय सर्वपक्षीय सरकार बनाउन हुन सक्छ। संविधान संशोधन हुन सक्छ।
अब यो कहिलेको मुद्दा हो, त्यो मुद्दा सल्ट्या छ कि छैन, उहाँको शिरमाथि विभिन्न मुद्दा छ, अभद्र व्यवहारदेखि ज्यान मार्ने उद्योग, अपहरण आदि इत्यादि भन्ने जुन मिडियाबाजी भएको छ, यसको सत्यापन पुष्टि हुनुपर्छ।
संविधान संशोधन नभइकन कुनै कुराहरू प्रजाले अप्ठ्यारो छ भने संविधान संशोधन राष्ट्रिय सहमतिबाट गरौँला, सर्वदलीय सहमतिबाट गरौँला, संसदको सहमतिबाट गरौँला।
यदि अहिले पनि उहाँको टाउकोमा मुद्दा छ भने उहाँलाई पदमुक्त गर्नुपर्छ, छैन भने यो हङ्गामा गरेर व्यक्तिलाई अहिले अनावश्यक रूपमा कन्ट्रोभर्सीमा जोड्नु हुँदैन।
सांसदहरू जनताबाट निर्वाचित, जनउत्तरदायी
तर एमालेलाई त अहिले विभिन्न ठाउँमा निषेध नै लगाइसक्यो त।
उनीहरूले जनताबाट
अब
निषेध भने लोकतन्त्र हो, लोकतन्त्र भने स्वतन्त्रता हो, फ्रिडम अफ स्पिच हो।
र जेनजीका माझको जुन प्रयास छ, जेनजीका माझ पनि सरकार संसदको पुनर्स्थापनाले पुरा गर्ने
लोकतन्त्र भनेको असहमति राख्ने थलो हो। लोकतन्त्र भनेको वादे वादे तत्त्वबोध जयते आफ्ना कुराहरू निर्बाध रूपमा प्रकट गर्ने थलो हो।
संसद पुनर्स्थापना गरौँ, जेनजीका माझलाई पनि सम्बोधन गरौँ, लोकतन्त्र पुनर्स्थापना गरौँ, संविधानलाई बाटोमा ल्याउँ, कानुनी स्थापना गरौँ, सुशासन र विकासको बाटोमा झिकौँ।
अब तपाईँ भन्नुहुन्छ चुनावमा जान त राजनीतिक गतिविधिहरू चलायमान हुनु पर्यो नि, त्यो गर्न नदिने, अनि त्यसपछि फेरि निषेधको राजनीति गरेर फलाना तिलाना ढिस्कानालाई ढिम्किन पनि दिँदैनौँ भनेपछि चुनाव कसरी हुन्छ?
म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु,
भनेपछि प्रायोजित रूपमा यो सरकार नै चुनाव नगराउन लागि परेको प्रष्ट छ, तपाईँ ढुक्क भए हुन्छ।
लोकतन्त्र बिना राजनीतिक दलहरूले
तपाईँ लोकतन्त्र भन्नुहुन्छ, बोल्न पाउने अधिकार छ भन्नुहुन्छ, तपाईँकै सरकारले आम जनता नेपालीहरूलाई बोल्न सोसल मिडियाबाट बन्द गरिरहेको होइन?
परम्परामा हुँदैन।
सोसल मिडिया बन्द गरेर।
कसैसँगको हिसाबाद, मनमुटाव अथवा प्रतिशोधको भावना लोकतन्त्र प्रयोग ठिक हो भनेर पारित
त्यो कमजोरी थियो होला, कमजोरीप्रति त आत्मालोचित हुनुपर्छ, त्यो गल्तीप्रति पश्चाताप गर्नुपर्छ। पार्टीभित्र पनि त छलफल हुन्छ, एकमना एकता अथवा नेताले जे भन्यो त्यो सबै कुरो हुन्छ भन्ने छैन नि।
राजनीतिक दलले राजनीतिक तर्क, राजनीतिक
हेर शङ्करको भेष छैन यहाँ निन्दित भनेर कवि शिरोमणि लेखनाथ पौडेलले भनेका थिए।
यथार्थ यस अवसरमा
त्यसै गरी देवत्वकरण गर्ने पक्षमा त हामी छैनौँ। त्यसैले कमी कमजोरीहरू धुलो टकटकाएर हामी अगाडि बढ्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो, हामी त्यही ढङ्गले गइरहेछौँ।
त्यसर्थ म सम्पूर्ण राजनीतिक दलहरूलाई आग्रह, पूर्वाग्रह र प्रतिशोधको हिसाबले सोच्ने होइन, विचार गर्ने होइन र यस असंवैधानिक सरकारका पछि जेनजी जस्तो भएर
तर एमाले भित्र फरक विचार राख्ने व्यक्ति त पार्टीभित्रै बस्न वातावरण नहुँदो रहेछ, साधारण सदस्यबाटै निकालिने रहेछ नि। त्यसको उदाहरण एउटा भीम रावल पनि हुन्।
जेनजीले गरिदियो गल्ती
भीमरावलजीको सन्दर्भ पुरानो भइसक्यो, उहाँ नेपाली कम्युनिस्ट आन्दोलनको, नेपाली कम्युनिस्ट पार्टीको हिस्सा भइसक्नुभयो।
राजनीतिक पार्टीका कहाँ प्रतिको उत्तरदायित्व छ अनि यस्तो सरकारको गतिविधि
उहाँको सवालमा म कुनै निश्चित टिक्का टिप्पणी गर्न चाहन्न। हो, पार्टीभित्र डेमोक्रेटाइजेसन हुनुपर्छ। जननेता मदन भण्डारीले जुन परिकल्पना गर्नुभएको थियो, फरक मतलाई पनि स्पेस दिनुपर्छ।
सुहाउँदैन। म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि प्रकारको आग्रह, पूर्वाग्रह, संकीर्णता, प्रतिशोध छोडौँ।
लेनिनले त गुटहरूलाई पनि वैधता दिनुभएको छ। हो, तपाईँको कुरा डेमोक्रेटाइजेसनको फेजलाई म स्वीकार गर्छु, तर अब त्यस विषयमा ठ्याक्कै पार्टीमा फरक मत राख्ने बित्तिकै कराप ज्याप हुने, समाप्त हुने भन्ने चाहिँ होइन।
देशका लागि, लोकतन्त्रका लागि, हामीले बलबुता गरेर बनाएको संविधानको रक्षाका लागि, त्यसको कार्यान्वयनका लागि हामी बस्ने, हामी बाँचेको देश र हाम्रा सन्तति भोलि बाँच्नु पर्ने देश शान्तिपूर्ण र सुशासनयुक्त हुनुपर्छ।
तर त्यति बेला भीम रावल ओलीसँग अध्यक्ष पदमा लडिसकेपछि उनलाई कारवाही हुन पुग्यो र अहिले साधारण सदस्य पनि नभइसकेपछि नेपाली कम्युनिस्ट पार्टीमा भयो। त्यही पश्चात अहिले एमालेमा अध्यक्षको दाबी कसैले गर्न नसकेका हुन्?
लागि प्रदेश मात्र बाटो हो।
हेर्नुहोस्, इतिहासमा गुज्रिएको दिनहरूको कल्पना गरेर इतिहास अतीत उग्राएर बस्नु श्रेयस्कर हुँदैन।
म
भीमरावलजी एमालेमै फेरि आउँछु भनेर स्ट्रगल गरेर बस्नु भएको छैन।
त्यसै गरी
अब विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यताको स्ट्याटस के हुन्छ त्यसमा पनि छलफल होला, अन्य विषयमा होला।
विभिन्न सङ्घ संस्थाहरूलाई, नागरिक समाजलाई,
त्यस कारणले गर्दाखेरि अब भीमरावलजी जहाँ हुनुहुन्छ त्यहाँ उहाँ सन्तुष्ट हुनुहुन्छ, उहाँलाई डिस्टर्ब नगरौँ।
सञ्चार माध्यमहरूलाई तपाईँहरू सेल्फ सेन्सरसिपमा
त्यसपछि भीम रावललाई कारवाही गरिसकेपछि अरूले आँट नगरेको हो, अरूले आँट नगरेको हो अध्यक्षको लागि।
ए बाबा, नेपाली काङ्ग्रेसमा पनि सुन्नु न, नेपाली काङ्ग्रेसमा सम्मानित नेता गणेशमानजी र किसुनजी पनि दरकिनार हुनुभएको थियो।
त्यस प्रकारको डराइरहेको
के त्यहाँ डेमोक्रेसी थिएन?
त्यसले अब डर छोडिदिनुहोस्।
यसको जवाब दिनुहोस्। त्यसकारण कमी कमजोरीहरूलाई सच्याएर पुस्तान्तरणको पक्षमा हामी जान्छौँ।
प्रेस स्वतन्त्रताको पक्षमा, वाक स्वतन्त्रताको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा नेकपा एमाले छ।
एमालेमा ओलीको विकल्प अरू कोही छैन।
विकल्प जसको पनि हुन्छ, भगवान त कोही छैन, त्यसकारण विकल्प हुन्छ, समय आएपछि विकल्पको विषयमा छलफल।
नेकपा एमाले भनेको क्लब होइन, देशको सबभन्दा लोकप्रिय पार्टी हो नेकपा एमाले।
अब 20-22 दिनपछि महाधिवेशन हुनेवाला छ, त्यसपछि हामीले पार्टीको नेतृत्व फेरिएको देख्छौँ कि फेरि केपी ओली नै देखिन्छ?
त्यो तपाईँहरूको साथ तपाईँको स्वतन्त्रताको पक्षमा छ, तपाईँहरू देशको पक्षमा हिँड्नुहोस्, लोकतन्त्रका पक्षमा हिँड्नुहोस्।
त्यो त महाधिवेशन हलमा आउने प्रतिनिधिहरूले चयन गर्ने कुरा हो। सर्वोच्च संस्था महाधिवेशनमा कुरौँ, wait and see, watch and see, प्रतीक्षाको फल मिठो हुन्छ।
सबैलाई म आग्रह
तपाईँको विचारमा के छ, नेतृत्व
मेरो विचारमा
नेकपा
फेरिनुपर्छ कि?
नेतृत्व पुस्तान्तरण हुनुपर्छ, त्यो विषयमा हामी दृढ छौँ र विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू होस्।
एमालेका नेता कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कहिले कहिल्यै भन्दा असहज र अप्ठ्यारो अवस्थामा देश छ।
अब ईश्वर पोखरेलज्यूले पनि म पार्टी अध्यक्षमा फाइट गर्छु भन्नुभएको छ।
यस्तो अवस्थामा नेकपा एमाले जस्तो जनताको पार्टी, देशभक्त पार्टी, दल होइन चौबार सक्रियताका साथ सही विचारले जनतालाई।
पार्टीको आन्तरिक डेमोक्रेटाइजेसनको पक्षमा हामी छौँ, तर यसको मतलब चाहिँ कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने, राष्ट्रवादी आन्दोलनलाई समाप्त गर्ने र सुशीला कार्कीको सरकारलाई हाई हाई गर्ने पक्षमा हामी छैनौँ।